जम्मा बेन्चमार्क चाहिँ 10वटा रहेछ। अनि उसले चाहिँ थियोडोलाइट अथवा टोटल स्टेसन चाहिँ यहाँ राखेर चाहिँ दायाँ बायाँ horizontal alignment plus vertical curve र होरिजेन्टल कर्भ एलाइनमेन्टहरू चाहिँ यहाँ बनाएर उसले सर्फेस सर्वे। तपाईँले रोडमा बेन्चमार्क 10 अनि R1 R2हरू पोइन्ट लगाएको देख्नुभएको होला, कसै आइपी नम्बर इन्टरसेक्सन पोइन्ट भन्ने रोडमा देख्नुभएको छ होला, कतै कतै नयाँ ठाउँमा रुखहरूमा ढुङ्गाहरूमा पोइन्ट लगाएको, त्यसको लागि हो। यो चाहिँ कतै त हजुरहरूलाई देखेको छ भने जान 5 प्लस 527 भनेको 5 किलोमिटर भइसक्यो होइन, 5 प्लस भनेको चाहिँ अनि 527 मिटर चाहिँ हाम्रो ऊ तल आउँदा चाहिँ यो। इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द नमस्कार, सेवारो। म डम्बर लिम्बूको तर्फबाट आज चाहिँ म यो खरुङ्गा र ताङमायाको बिचको यो मोरहाङ गाविसको, पहिलाको मोरहाङ गाविस, अहिले चाहिँ मेनछ्याम गाउँपालिका यो भएको छ। यो डिसेन्ट्रलाइज वडा नम्बर पहिलाको चाहिँ यो 4 हो। अहिलेको चाहिँ मेनछ्याम गाउँपालिका भइसके चाहिँ कति भएको छ थाहा भएन, यो सोध्नुपर्छ। र यो चाहिँ अहिले यो एरिया चाहिँ धेरै तल दुईटाको नाके डाँडाको दोसाँध हो, यो दुईटा खोलाको दोसाँध भइसकेपछि। ल पहिलाको हिस्ट्री हेर्दा चाहिँ यो सम्पूर्ण मान्छेहरू यो मराङको चाहिँ यहाँ यो दोभानमा चाहिँ सद्गत गर्नुको लागि जलाउनको लागि लिएर आउँथ्यो। र अहिले चाहिँ यता ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ यो चाहिँ रोड बनाइसकेको रहेछ है त। ल यसको बारेमा केही भन्नु पर्ला म। पहिला चाहिँ यहाँनिर यस्तो खालको डाँडा थियो, यो चाहिँ कमलो डाँडा, यो चाहिँ सल्लेरी भनिन्थ्यो यो एरियालाई। सल्लाइ सल्लाहको रुखहरू थियो, तर सल्लाहको रुखहरू धेरै मासियो, यति ठुल्ठुलो सल्लाहको रुखहरू थियो, धेरै परिवर्तन भएर सल्लाहको त यहाँ माथितिर बच्चा मात्रै रहेछ। यहाँ अलिकति सन न हावा चल्दाखेरि पुरा अर्कै कराउँथ्यो यहाँनिर सल्लेरी भनेर। अहिले त यहाँ त चेन्ज भएर पनि म 5-6 वर्ष पछाडि आउँदाखेरि रोड पनि बनाएर यहाँ सोलिङ पनि गरेको रहेछ। ल यस्तो खालको रोड रहेछ। यो तल दोस्रो हाइड्रो पावर खरुङ्गाको मा जाने बाटो बनाएको रहेछ। यो चाहिँ मोरहाङ हुँदै यो कोबेक हुँदै आउने बाटो र सिर्जुङसँग जोडिने बाटो यो हो। यो चाहिँ भर्खरै नयाँ सर्वे पनि गरेको रहेछ, यहाँ हजुरहरूले देखाउँछु। यो चाहिँ हाम्रो बेन्चमार्क 10, जम्मा बेन्चमार्क चाहिँ 10वटा रहेछ। अनि उसले चाहिँ थियोडोलाइट अथवा टोटल स्टेसन चाहिँ यहाँ राखेर चाहिँ दायाँ बायाँ horizontal alignment plus vertical curve र होरिजेन्टल कर्भ एलाइनमेन्टहरू चाहिँ यहाँ बनाएर उसले सर्फेस सर्वे गरेको रहेछ। यहाँ चाहिँ उसले त्यो बेन्चमार्कको लागि चाहिँ यो एरियाको चाहिँ R2 भन्छ, रिफरेन्स 2 उसले लिएर यो एरियामा मार्क गरेको रहेछ। त्यस पछाडि अर्को यतापट्टि आएर चाहिँ यो दायाँमा चाहिँ रिफरेन्स 3, यो पोइन्टबाट चाहिँ यो डिस्टेन्स कति छ भन्ने कुरो हो। र ऊ तलको यो सेक्सनबाट चाहिँ पोइन्टबाट चाहिँ यो बेन्चमार्क चाहिँ कति हो भन्ने कुरो चाहिँ रिफरेन्स राख्नको लागि बनाएको। जम्मा 3टा राख्नुपर्छ। रिफरेन्स 1 चाहिँ म खोजेर देखाउँछु हजुरहरूलाई। यो चाहिँ कतै कतै तपाईँले रोडमा बेन्चमार्क 10 अनि R1 R2हरू पोइन्ट लगाएको देख्नुभएको होला, कसै आइपी नम्बर इन्टरसेक्सन पोइन्ट भन्ने रोडमा देख्नुभएको छ होला, कतै कतै नयाँ ठाउँमा रुखहरूमा ढुङ्गाहरूमा पोइन्ट लगाएको, त्यसको लागि हो। यो चाहिँ कतै त हजुरहरूलाई देखेको छ भने जानकारी होस् भन्ने पनि हो, र जो नन टेक्निकल पर्सनहरू व्यक्तिहरू हुनुहुन्छ उसलाई पनि थोरै जानकारी होस् भन्नको लागि यो भिडियो बनाउँदैछु र देखाउन खोजेको। ए यहाँ रहेछ रिफरेन्स 1। मैले पनि यो धरानको यो श्रम संस्कृति पार्कभित्र हामीले गोर्खा चौतारी बनाएको थियौँ। त्यो एरियामा चाहिँ रिफरेन्स मैले पनि त्यो सिमलको रुखलाई डिजास्टरबाट जोगाउनको लागि चाहिँ रिफरेन्सहरू पोइन्टहरू र विभिन्न यो लेजरबाट चाहिँ त्यसको रुखहरू ढल्काएको कुराहरू ढल्केको कुराहरूलाई हेरेर चाहिँ हामीले टुचनहरू र SWR steel wire रोपबाट चाहिँ बाँध्ने कामहरू गरेको थियो। हो त्यस्तो खास चाहिँ। यो चाहिँ अब हजुरहरूलाई देखाउँछु म। यो पोइन्ट चाहिँ हाम्रो च्यानेज नम्बर भयो, यो CH भनेको चाहिँ। त्यस पछाडि 5 प्लस 527 भनेको 5 किलोमिटर भइसक्यो होइन, 5 प्लस भनेको चाहिँ अनि 527 मिटर चाहिँ हाम्रो ऊ तल आउँदा चाहिँ यो एरियासम्म आउँदा चाहिँ 527 मिटर भयो भनेर भनेको छ। 5 kilometre plus 527।
भनेको चाहिँ यो माथिबाट नाप्दा चाहिँ त्यति आएको रहेछ। अब यो कहाँबाट नापो थाहा भएन, निकै माथि होला, यो सल्लेरीको माथि टुप्पा भन्छ यो पाटा, त्योबाट आउँदा चाहिँ यो रोड चाहिँ 5 किलोमिटर प्लस अनि 527 मिटर भनेर चाहिँ च्यानेज नम्बर 5 प्लस 527 सहित त्यो एरो चाहिँ तल बेन्चमार्कलाई देखाएको हो। ल म अलिक माथि आइसकेँ। यो सोलिङ चाहिँ निकै राम्रो गरेको रहेछ, ठुलो चौडाइको पनि रहेछ। यो नाके डाँडाको चुच्चो भाग परेकोले गर्दा यो एरिया चाहिँ खोला खोल्सी कमै मात्रै छ र यसरी रोड बनाएकोले गर्दा राम्रो पनि छ। हेर्नुहोस् है दर्शकवृन्द, यो चाहिँ अलिकति ग्रेडियन्ट चाहिँ हाई नै छ यसो ओह्रालो आउँदा, तर सोलिङ गरेकोले गर्दा चाहिँ यतिकोमा चाहिँ गाडी चढ्छ भन्ने नै हो। कम्ती पनि 6 देखि 7% होला यस्तोमा, तर 2, 3, 4 डिग्री सम्म र पर्सेन्टेज त्यति भयो भने चाहिँ रोडहरू राम्रो हुन्छ भन्ने हो। त्यसले गर्दाखेरि यो चाहिँ अब एक्सेप्सनल केसहरूमा चाहिँ त्यसरी 12%सम्म छोटो डिस्टेन्स राखिन्छ भन्ने छ। त्यो पनि एक्सेप्सनल केसहरू आयो भने मात्रै, तर छोटो डिस्टेन्स मात्रै। र यहाँदेखि चाहिँ अब छैन, अर्थन रोड छ नयाँ, त्यसरी रोडहरू बनाएको रहेछ। यो एरियातिर आएँ, यहाँ भेडा बाख्रा खुब चराइन्थ्यो हामी। यो चौर छ अलिक मासतिर, सल्लाहको रुखहरू थियो, अहिले रोड बनाएपछि पुरै चेन्ज भएर रहेछ। यो एकदम सफ्ट खालको माटो छ, फ्रिङ्गल खालको नरम चट्टानले बनेको। तल यतापट्टिको भागमा चाहिँ अनस्ट्राटिफाइड टाइपको रक फर्मेसन छ। यो ताङमायाको भागमा चाहिँ खरुङ्गापट्टि चाहिँ फेरि इन्क्लाइन बेसमा लगभग 26-27 डिग्रीको एङ्गलमा बसेको छ भन्ने चाहिँ अन्दाजी मैले गरेँ। त्यो चाहिँ अब ब्रन्टन कम्पसले नाप्नुपर्छ। यो एरियातिर पनि हल्का सिस्ट फर्मेसन भएको छ कोही कोही ठाउँ चाहिँ होइन। अब योतिर पुरा यहाँ ओडारे खेत भन्ने थियो। यो यहाँ पर चाहिँ पहिला बनझाक्रीले पनि ओडारमा बसेको भन्ने कुरो चाहिँ हामीले लाग्थ्यो, तर हो होइन त्यो थाहा भएन। अब यो रोड बनाएको रहेछ अहिले, यस्तो खालको विकासहरू भएको रहेछ अहिले चाहिँ। तर गाडी नहिँडेपछि चाहिँ यो एकदमै झोडी जङ्गल भएको रहेछ। अब बर्खाको टाइममा अन्त नेपालमा त जहाँ पनि झोडी जङ्गल पलाइ नै हाल्छ। अहिले नयाँ खालको, यो पहिला यो खालको रुखहरू थिएन, यो झाडीहरू तितेनीको रुखहरू थियो पहिला चाहिँ। अब नयाँ खालको बिरुवा आएछ। यो तितेपाती त अब यो थाहा नै छ, अब ती माछा खुब मारिन्छ, धुप पनि बालिन्छ। यो फलाक्ता ओर्दा फेदाङमाहरू भन्छ हाम्रो लिम्बू भाषामा, राईहरूले नाछुङ पनि भन्छ, देवारी पनि भन्छ होइन, छेत्री बाहुनहरूले पुरेत पनि भन्ला। अनि यो बिही यहाँ प्रशस्त छ, हेर्नु त अब खेर गइरहेछ। कोही कोहीले त पकाएर नि खान्छ यो होइन। लकडाउनमा अब धरानमा हुँदा खुब खाना यो टिप्न गइन्थ्यो। तरकारीहरू अब आउँदैन थियो गाडी नचलेपछि लकडाउनको कुराहरूमा लुकेर गएर माथि सर्दु खोलाको माथि गएर यो यसरी खाइन्थ्यो। मिठो मिठै हुन्छ, तितो तितो, पकाउनु जानु र तेल धेरै हाल्यो भने चाहिँ मिठै हुन्छ। हजुरहरूले खानु पनि पकाएको होला। ल यहाँ चाहिँ एउटा सूचना बोर्ड रहेछ। ल कोशी प्रदेश होइन, भौतिक पूर्वाधार विकास मन्त्रालय यातायात पूर्वाधार निर्देशालय पूर्वाधार विकास कार्यालय सङ्घसभा आयोजना सूचना पार्टी भनेको छ। आयोजनाको नाम मेन्टेनेन्स अफ मेन्स्याम हस्पिटल मोरङ भनेको छ। अब यो के हो, पावरस रोड तेह्रथुम भनेको छ, ठेक्का यति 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 भनेको छ होइन। यस्तो छ, ल पुरै पढिनँ, ल हल्का हेर्नु होला, यस्तो छ। अब म चाहिँ यो नयाँ यहाँ मासतिर पावरस बनाएको छ त्यो एरियातिर जान्छु। ल यो चाहिँ यता मोरङतिर जाने रोड भयो होइन यो। अनि यो चाहिँ म यता पावरसपट्टि जाँदैछु है त। ल यस्तो खालको छ। अब यहाँबाट यसरी गएपछि चाहिँ यो पारी चाहिँ यो पर्जाङ पुछार भन्छ, ढोडेनी पनि भन्छ। यो ढोडेनी घर पातलो छ, यस्तो छ। अनि यो पारीपट्टि चाहिँ ओयाकजुङ गाविस पहिलाको चाहिँ वडा नम्बर 4, अहिले फेदाप गाउँपालिका भएपछि चाहिँ अब कति भयो थाहा भएन। ल यस्तो खालको रोड हुँदै जाँदैछु है त म। यो ढुङ्गामा चाहिँ यहाँनिर चाहिँ यो खेतै खेत थियो, पहिला ठुलो खेत थियो। हामी माछा मार्नु आउँथ्यौँ, माटो बोक्नु आउँथ्यौँ। यो भित्तामा चाहिँ ओडारको त्यो आगो लगाएर बनाएको ओडार थियो। यहाँ तितेपातीले छेलेछ। पहिला चाहिँ यो ओडारमा चाहिँ उ त्यहाँ अरिङ्गालको गोलो अनि यो एरियातिर आगो अनि यो एरिया चाहिँ मान्छे बस्ने थियो। अब यो बिल थियो, रोड खनेपछि तलतिर गहिरिएछ, यो अब तलतिर गहिरियो, यस्तो छ। ल दर्शकवृन्दहरू, अहिले यो म चाहिँ मोरहाङ हाम्रो छिमेकी गाविस, अहिलेको हालको मेनसेम गाउँपालिका आएको छु र यहीँको वस्तुस्थिति र मैले भोगेको देखेको र पहिलाको कुरा र अहिलेको नयाँ विकासे कुराहरू र मेरो बाल्यकाल बितेको क्रियाकलापहरू पनि हल्का बताएँ। र इन्जिनियर अनलाइन टिभी हेर्दै गर्नुहोला, कमेन्ट पनि गरिदिनु होला। हस् त नमस्कार, सेवारो।